रियलाइज गर्नु तपाईँलाई
के रियलाइज गर्नु?
ढुङ्गा के अरे नदीजन्य पदार्थ सबै कुरा चाहिँ छैन, सबै कुरा अझै आवश्यकता छ।
होइन, नउठ्नु, नउठ्नु, धेरै नउठ्नु, धेरै धेरै नउठ्नु। त्यो बजेटको रिपोर्ट त छापिदिइसकेको छ हामीलाई, यो चिज हो। र यहाँ जहाँसम्म के आयो भन्दाखेरि 6 नम्बर वडाको अध्यक्षज्यूको भनाइ भनेको र मटेरियलले बेचौँ भन्ने हो है। यो जेमा पनि हुनसक्छ क्या। अब मेरो बुझाइ र तपाईँको बुझाइमा कहाँनिर अन्तर छ भने म धरानमा बेसार उद्योग सञ्चालन गर्न चाहन्छु। किन भन्दाखेरि बेसार हामी बेच्छौँ, बोराको बोरा पोका भएर अन्यत्र जान्छ, त्यहाँ कुटेर फेरि प्याकेटमा आउँछ, हामी किन्छौँ खान्छौँ है। अब त्यो बेसारको ठाउँमा 20 गिटी देख्नुहोस् तपाईँले। तपाईँले के भन्दै हुनुहुन्छ भने 20 गिटी र मेटेरियल बेचौँ, डङ्की डङ बेचौँ, ठेक्का लाएर, कानुनै त्यस्तो छ भन्नुहुन्छ है, बेचौँ। अनि बेचेर अन्यत्र लगेर उसले उसको क्रसरमा पिनेर फेरि जुन गिटी र बालुवा आउँछ त्यो चाहिँ किनेर ठेक्का पट्टाबाट विकास गरौँ भन्ने खालको धारणा हो यो।
त्यो पनि होइन, मेरो सरकार बुझाइ पनि गलत भएको त्यो होइन।
त्यसो हुँदाखेरि चाहिँ 10 रुपियाँमा आउने सामानलाई हामीले 100 रुपियाँ तिर्नुपर्ने स्थिति हुन्छ है। हाम्रो त त्यही हो नि त, नेपालमा त यहाँबाट जडीबुटी पठाइन्छ, दबाई बन्छ आउँछ, महँगो महँगो के अरे किनेर चलाउँछ। हामी आफैले प्रशोधन गरौँ, हामी आफैले उत्पादन गरौँ भन्ने चेतना पनि हो क्या यो चाहिँ।
मैले भन्न खोजेँ मेरो सरकार चाहिँ बुझ्नु, हामीले तपाईँको हाम्रो उत्पादनलाई जो सुन्नुहोस् अलिक थोरै थोरै म तपाईँलाई उहाँले मेरो सरलाई पठाइदिन्छु, उहाँले भनेको कुरालाई।
मेयर साहब, म केही बोलेन।
सहमति जाने गरी बोलौँ न, के त्यो बहस मात्रै खाने
मेरो सर सुन्नुहोस् न, यो अरू मैले भन्न खोजेँ तपाईँको हामी तपाईँ 15 किलोमिटरबाट बोकेर ल्याइरहेका छौँ सामान, हाम्रो उत्पादन गर्ने ठाउँ यहीँ छ।
हो। यही छ, यही सञ्चालन गरौँ न।
हाम्रो जस्तो जिल्ला निकासी कर एक हाइवाबाट तपाईँ 3000 रुपियाँ तिर्नुपर्छ जिल्ला निकासी कर, त्यो जिल्ला निकासी कर बच्छ हाम्रो, ढुवानी कर बच्छ हाम्रो, त्यो सबै तपाईँको ढुवानी खर्च बच्छ।
अनि
हामी सस्तोमा हाम्रो यहीँको माल उत्पादन गरेर यीका तपाईँ सबै यसो सञ्चालन गर्ने हामीलाई कार्यविधि
सस्तोमा हो त्यो भने सञ्चालन गरौँ भनेर तालिका जाउँ न त, भइगयो त। कानुनी अडचन आयो भने मुद्दै त लाग्ने होला, लडाउँला न के छ र,
होइन। तपाईँ
तपाईँको
लडाउँला न के छ र, ए होइन,
त्यो पैसा हुनुहुन्छ, तपाईँले बनाउनु त कार्यविधि हो नि, कार्यविधि यो यो छ भन्नु नि त हामीलाई, प्रश्न तपाईँले हामीलाई प्रश्न ठाउँमा तपाईँ आउनुहुन्छ।
सञ्चालन गरौँ भनेर भन्नु न त।
म गरौँ भनेर रेडी छु त, तपाईँ प्रश्न न मलाई।
हो गरौँ भनेर भन्नु न, तपाईँले भनिसके त।
तपाईँ भोलि हामीलाई कुनै पनि कानुनी अडचनले नपक्रियोस् भन्न खोजेको हामीलाई गरौँ,
त्यो कानुनी कुराहरू पनि हेरौँला न,
हेरौँ, त्यो त हेरौँ गरौँ।
त्यस्तो हुँदैन मेयर साहब।
हेरौँला होइन, हेरौँला हेरौँला हेरौँला, त्यो कानुन पनि हेरौँला न, हेरौँला।
भोलि नगरपालिकालाई कुनै पनि कुरा अप्ठ्यारो नपरोस्, हेरौँ, त्यो प्रश्न भिडियो ल्याइदिनु न हामीलाई।
यो पनि त सार्वभौम एउटा चाहिँ नि होइन, तपाईँको जनताले चुनेर पठाएको कार्यपालिका होइन यो, होइन?
जनताले चुनेको भन्दैमा यसो त हामी कानुनै बनाउने
कार्यपालिका होइन कि होइन यो?
हो हुन त, त्यो त प्रश्न ल्याउनु त।
होइन, त्यति साह्रो डराउँछौँ भने, किन बैठक बसिराख्नु त?
मेयर साहब,
तपाईँ आफै निर्णय गरेर गर्नुहोस् न।
मेयर साहब, मेरो कुरा सुनिदिनुहोस् है।
म एक्लैले गर्नु निर्णय?
हजुर
ओके, त्यो भनेर लेखौँ ल, मेरो टिमले सक्छ भनेर लेखौँ, म एक्लै हाल्नु त्यो लेखौँ ल।
मेयर साहब, मेयर साहब, यहाँ सुन्नु न, यहाँ सुन्नु।
होइन मेयर साहब, अलिकति छलफल
नत्र म आफैले गरेर हुन्छ भन्ने लेखिदिनुहुन्छ भने म यो भोलिदेखि
मेयर साहब, यसो है,
मेयर साहब,
सञ्चालन
अघि हजुरले रातो किताबमा योजना भएको कुरा भन्नुभयो,
मेयर साहब
हो।
विगत मलाई कोट्याउन मन थिएन, तपाईँले आफैले कोट्याइदिनु भयो।
तपाईँहरू
तपाईँले योजना शाखाको बजेट तर्जुमा समितिमा कार्यपालिका निर्णय बेलामा त्यतिखेर गुम्रामा राख्नुभयो, नगरसभा गर्ने आधी घन्टा अगाडि होइन, हामीले यही कार्यपालिकाहरूमा तपाईँले नगरसभा गर्न खोज्नुहुँदैछ कि रोक्न चाहनुहुँदैछ त मेरो साथ? योजना महाशाखाका तपाईँले तर्जुमा समितिबाट निर्णय नभएको तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भनेर तपाईँले यही कानुन विपरीतको शीर्षक राख्दाखेरि योजना तपाईँले गुम्रामा पार्नुभयो।
के नमिलेको नमिलेको
एक दोस्रो कुरो होइन, 2077 सालमा एउटा निवाली पास भएको छ नदीजन्य चिजहरूको, त्यो निवाली के छ एकपल्ट यहाँ बसेर हामीलाई फर्र पढेर सुनाइदिनु त।
त्यस्तो नियमावली हामीले पनि बनाउनु पर्छ नि त।
त्यो अनुरूप हामीले पास गर्न मिल्ने रहेछ भने हामी पास गर्छौँ, नमिल्ने रहेछ भने हामी सती जान सक्दैनौँ। मेरो साथ हामी सती जान सक्दैनौँ।
हो भने यो विषयमा चाहिँ मेयरले जे गर्छ गर्छ भनेर लेखौँ न त।
हामीले सतीजनालाई भोट मागेर आएका पनि होइनौँ, भोटमा हामी कदर पनि गर्ने छैनौँ सतीजनालाई चाहिँ। मेरो साथ
यता सुन्नु न, के अरे यता सुन्नु न म्याम, हाम्रो सदस्यज्यू, यो विषयमा चाहिँ मेयरले जे गर्छ गर्छ भनेर लेखौँ त।
त्यो हुँदैन, हामी गर्न सक्दैनौँ, हामी साइनै गर्दैनौँ नि मेयर साहब।
होइन, म जान्छु नि त, म भिड रहेछ हाम फालिदिन्छु नि त, ल जनताको लागि हाम फालिदिन्छु म,
त कार्यपालिका किन गर्नु?
त्यो पनि होइन।
मलाई लेखेर दिनु नि त मेयरले गर्दा जे गर्छ गर्छ भनेर।
हामी गर्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ, सती जान सक्दैनौँ सर, त्यति नै।
ए अब लेखेर पनि नदिने, लेखाउनु भन्दा पनि नमान्ने, यो त के भयो हौ यस्तो?
मेयर साहब, मेयर साहब, मेयर
यस्तो हुन्छ।
त्यो लेखेर व्यवस्था त
साहब,
यी लेख्ने, यो लेख्ने निर्णय बनाइकन कलम दिनुभयो।
हामीले गरेर दिएको हो नि त। यो मेयर साहबले गर्नु भनेर व्यवस्था त हामीले
मेयर साहब, मेयर साहब, मैले अनुरोध गरेँ, मेयर साहब जनतालाई हाम फाल्यो भने के हामी त भ्रष्टाचार गर्न आएका हौँ र?
हामीले
हजुर,
हामी जनतालाई घाँटी नै रेलिदिन्छौँ आवश्यकता भयो भने। तर अब हामीलाई स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हामी नियम बाजिन्नौँ भनेर प्रशासकीय अधिकारीलाई पठाएको छ सङ्घीय सरकारले।
अब उहाँलाई भन्दा हजुर 3 बित्ता उफ्रिनुहुन्छ, उहाँलाई नछु, उहाँलाई नछु, उसलाई बाहिर राख। अघि सब तपाईँ बाहिर बस्नु बैठकमा।
निर्णय गर्ने कुराहरूमा
ए मेरो भने हामी विकास विरोधी होइन, हामी यो धरान निर्माण गर्न आएका हौँ, तर विधि प्रक्रिया बाहिर गएर भोलि अख्तियार मुद्दा मामलामा नजाउँ। तपाईँ जानु भने हाम्रो पनि बदनाम हुन्छ। मेयर साहब तपाईँलाई बचाउँदैछौँ हामी, यो कार्यपालिकाले तपाईँलाई बचाउँदैछ। तपाईँ आफ्नो ढिपमा हुनुहुन्छ, मलाई देऊ न मलाई देऊ, म जनतालाई गरिदिन्छु। यहाँ कुन चाहिँ संस्थाको काम नगर्नु आएको छ कोही?
अब यस्तो छ नि,
ऊ मेयर त मेयर हुनेवाला झन् गर्नेवाला क्रान्तिकारी, अरू सबै क्रान्ति मेयरका उम्मेदवारहरू।
यस्तो छ तपाईँले
विधि प्रमुख साहबले भन्नु पऱ्यो यसमा के छ विधि, हामी सक्दैनौँ।
सुन्नु न, एकछिन न, तपाईँले नि विधि र प्रक्रिया भन्ने कुरा बन्दै जाने कुरा हो, आवश्यकता सबभन्दा ठुलो कुरा हुन्छ है अध्यक्षज्यू।
होइन, घरमा आफ्नै गएर तोकेर ल्याउनु यो जान सक्दैन मेयर साहब।
कानुन त हेर्नुहोस्, यो देशमा राणाकाल पनि थियो नि यो देशमा, होइन? कानुन संशोधन हुँदै जान्छ, आवश्यकताले त्यसलाई जित्नुपर्छ क्या।
मेयर साहब, अहिलेसम्म हामी नेपाली हौँ, नेपालको संविधानले भनेभन्दा बाहिरको हामी निर्णय गर्न सक्दैनौँ।
तपाईँले उहाँलाई मेयर बन्ने भनेर नउचाल्नु न, तपाईँ आफैले उचाल्नुहुन्छ।
अहिलेसम्म हामी नेपाली हौँ, अहिलेसम्म कसैको नागरिकता लिएर पनि हिँडेका छैनौँ, कहीँ पनि गएका छैनौँ। हामी नेपाली हौँ, नेपालको संविधानले जे गर भन्छ त्योभन्दा हामी गर्न सक्दैनौँ।
नेपालको संविधानले विकास नगर भन्छ त,
विकास नगर भनेकै छैन नि मेयर साहब, तर नीति नियम कसरी मान्दैनौँ यो मूल कानुन भन्नुहुन्छ तपाईँले?
त्यस्तो जस्तो त्यही कुरा यो यता सुन्नु न, संविधानको कुरा होइन, संविधानको कुरा होइन, संविधान संशोधनको कुरा होइन हौ।
तपाईँ नेपाली होइन र?
हाम्रो के अरे हाम्रो
होइन मेयर साहब, हामी यहाँ टुङ्गा पुग्नु त पहिले कार्यपालिका बैठकले पास गरेर तपाईँको नगरसभामा पास भएको कुरा छैन, त्यो प्रस्ताव सम्बन्धी गरिसकेको छैन। अनि किन दोहोरो कुरा गरिराख्नु यो कुरा? अब के छ अगाडि बढाउनु त्यो तपाईँको काम चाहिँ
होइन, यसरी जाउँ भन्न खोजेको मैले, होइन, यसरी जाउँ भन्न खोजेको
त्यो त दोहोरो कुरा छँदै छैन। अब के छ अर्थात् तपाईँले अगाडि बढाउनु न।
पहिला पनि
काम
मुनिको पुरानो कार्यपालिका हलमा सोह्र ज्यू, यो हामीले यो मुनिको पुरानो कार्यपालिका हलमा पनि एकपल्ट हामीलाई त्यो प्रोजेक्टरदेखि चाहिँ सबै आइई गरेर चाहिँ खोलाको पुल, सेउती खोलाको पुलदेखि कति मिटर तल यति खन्ने, त्यहाँदेखि आँपगाछीको खोलादेखि कतिदेखि कति खन्ने, कति मिटरदेखि कति मिटर खन्ने भनेर त्यो सबै हामी अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई बोलाएर मुनिको कार्यपालिका बैठक हलमा हामीलाई एकपल्ट देखाइएको थियो। प्राविधिकहरू सबै उपस्थित भएर मिडियाहरू उहाँहरू सबैजना हुनुहुन्छ होइन। त्यो गरिदिएको अवस्थामा त्यो तरिकाले प्रक्रियाले जाउँ भन्दाखेरि त्यतिखेर पनि यो फेलर भएको यो एजेन्डा, योदेखि पछाडि पनि फेरि यही कुराहरू म बोल्नु दिँदैन मेरो, यसरी बोलिदिनुहुन्छ त तपाईँ, अनि मेरो कुरा नराख्नु।
होइन। ठेक्का लगाउने भन्ने कुरामा त म के बोल्नु ठेक्का लगाउने भन्ने कुरामा म प्रयोग गर्ने भन्ने कुरामा हामी प्रयोग गर्नुपर्छ
ठेक्का राख्ने कुरा होइन, ठेक्का राख्ने कुरा मैले ठेक्का लाउनुपर्छ भनेको छैन, मैले अघि नै भनिसकेँ, तपाईँले नै ठेक्का नलाउने खोला भनेर 79 सालको पहिलो बैठकमा भन्नुभएको,
प्रतिबद्धता गर्नु
होइन। ठेक्का लगाउने भनेको होइन नि मैले,
अझै मैले रिमेम्बर गराइदिएँ सबलाई। र त्यो कुराहरूलाई हामीले मुनि हेरिसके पछाडि पछि कार्यपालिका हल यहाँ नयाँ भएर आयो, त्यस पछाडि यो विषयको एजेन्डा फेरि पटक पटक आइरहेको छ। पटक पटक तपाईँले यो एजेन्डा लिएर आइराख्नुपर्छ, क्रसर खोला गिट्टीको विषयमा पटक पटक ल्याउनुहुन्छ। हामीले लिएको एजेन्डा पनि होइन, तपाईँले लिएको एजेन्डा हो।
होइन, बाटो बनाउने किन बनाउने भन्न खोजेको मैले।
बाटो बनाउने भनेको बजेटदेखि बनिन्छ, प्रक्रियाबाट बनिन्छ, सङ्घीय सरकारको बजेट आएको हुन्छ, सडक डिभिजनको बजेट आएको हुन्छ होइन, आएको हुन्छ, त्यसले बनाउने हो।
कति आएको
खोला खनेर बाटो बनाउने एउटा गुमराहमा राख्नु हुँदैन जनताहरूलाई। खोला गिट्टीले कति चाहिँ बाटो हुन्छ, अलकत्रा कहाँदेखि ल्याउनुहुन्छ, किन्नु पऱ्यो होला नि त। बालुवा र गिट्टीले मात्रै, ढुङ्गाले मात्रै बाटो बनिने होइन, अलकत्रा चाहिन्छ।
जे कुरा हाम्रो छ नि सबै कुरा
अलकत्रा चाहिसके पछाडि हामीले यसलाई के चाहिँ विधि प्रक्रियामा लान सकिन्छ भन्दाखेरि चाहिँ यो बालुवा के लगाव छ मेयर साहबको यसमा, के कारण छ पटक पटक यो क्रसर खोल्नुपर्छ, क्रसर खोल्नुपर्छ, गिट्टी बालुवा क्रसर खोल्नुपर्छ, के छ त्यहाँ मैले बुझ्न सकिरहेको छैन। प्रश्न चाहिँ यो हो मेयर साहबलाई मेरो। र किन चाहिँ एजेन्डा चाहिँ पटक पटक नलाउने भनेपछि ड्यासिट नलाउने, किन बारम्बार यो चाहिँ झकझगाएर यो महले बिगारिदिनुहुन्छ एजेन्डा?
विकास गर्ने यस्तो छ के अरे, नगरसभाले जुन निर्णय गरेको छ त्यसैलाई टेकेर अगाडि बढ्छौँ हामी।
मेयर साहबले यो एजेन्डा चाहिँ जहिले पनि मलाई बोलिसक्नु दिनु न, मलाई बोलिसक्नु दिनु न। त्यस पछाडि तपाईँले यो एजेन्डा पटक पटक लिएर यहाँ चाहिँ के चाहिँ छ त भित्र पटक पटक आइरहेको छ नगरपालिकादेखि नगर प्रमुखबाट चाहिँ यो चाहिँ एजेन्डा किन आइरहेको छ त? यहाँ चाहिँ शङ्का लाग्न थालिसक्यो क्या अब मलाई पनि शङ्का आउनु लाग्छ।
तपाईँले के शङ्का गर्नुहुन्छ तपाईँले के को कारणले भनेर लेख्नुहोस्।
यो मेयर साहब मैले सम्बोधन गरिनँ।
के सामान
विविधता लगाउनु
यो पहिलो बैठकमा पनि चर्की भएको थियो हामीलाई चाहिँ
त्यस्तो हुँदैन।
होइन, ठेक्का लगाउने भन्ने कुरामा चाहिँ म छु।
मेयरज्यूले हामीलाई खोला बेचुवासम्मको संज्ञा दिनुभएको थियो, वडा अध्यक्षहरू खोला बेचुवा भनेर संज्ञा दिनुभएको थियो। तर आज चाहिँ कता लुकाइ लुकाइ फेरि आइरहेछ।
कसरी लुकाएर आएको छ हौ भन्नु, कसरी लुकाएर आएको?
योभन्दा अगाडि चाहिँ गजुरमुखी के सप्लाई के भन्ने चाहिँ यो काला बन्जर बाटो कता जानलाई त्यतिखेर पनि हामीले चाहिँ रोकेका थियौँ, तर फेरि क्रसर उद्योग
त्यसलाई पनि एजेन्डा आयो।
त्यतिखेर के भनिएको थियो तपाईँलाई थाहा छ?
सञ्चालन
त्यतिखेर स्थानीय सुन्नु न, त्यसले गर्दाखेरि बाटो बनेन नि, थाहा छ नि तपाईँलाई होइन?
त्यही सरदुकै त्यस सुन्नु न, तपाईँ खोला ढुङ्गा गिटी लगेर नबेच्ने नदिएर नबेच्ने भन्ने तपाईँको कठोर निर्णयले गर्दाखेरि त्यो भएको हो।
त्यतिखेर बाटो बनेन नि है। त्यहीँको किन्ने, स्थानीयको किन्ने भन्यो होइन, नगर्ने भन्नुभयो, ठिकै छ, ठिकै छ, ठिकै छ।
अहिले महसुस गर्नुहोस्, रियलाइज गर्नुहोस् न तपाईँले। वास्तवमा त्यो बेला मैले बोलेको कुराले गर्दा म अप्ठ्यारोमा छु भनेर रियलाइज गर्नुहोस् तपाईँले।
के को के रियलाइज गर्नु मैले? के रियलाइज गर्नु?
ढुङ्गा के अरे नदीजन्य पदार्थ म बेच्दिनँ, बेचेर म धरानलाई दिन्छु भने होइन, बेच्दिनँ भन्नुभएको थियो, गाउँपालिका बनाउँछु भन्नुभएको थियो धरानलाई।
ठेक्का लगाउँदिनँ, अहिले पनि लगाउँ भन्नुहुन्छ तपाईँहरू, म लगाउँदिनँ, लगाउँदिनँ म है, लगाउँदिनँ, ठेक्का त लगाउँदिनँ।
सुन्नुहोस्, अब अर्को कुरा यहाँ के भनेको छ, क्रसर उद्योग सञ्चालन भनेर रातो किताबमा भनेर कुरो आएको छ।
आएको छ।
एक वर्ष अगाडि भने 5-6 महिना अगाडि गरिएको कुरालाई तपाईँले कसरी लानुभएको छ?
त्यो चाहिँ किन तपाईँहरूले अनुमोदन गरेको फेरि?
कार्यविधि बनाउनु भयो, के बनाउनु भयो, सम्बन्धित निकायसँग सरसल्लाह गर्नुभयो, खै गरे छैन त।
त्यही त बनाउन त, त्यही त बनाउन त, गरौँ न त भनेको त यहाँ लिएको त,
अब यो त सिधै बोल्दैन खन्ने भनेको छ त।
एकअर्काले बिस्तारै बोलौँ न हौ, पालो पिछे बोल्न दिउँ न,
के हेरेछ भने क्रसर सञ्चालनसँगको खाका हेरेर
पालो पिछे बोल्नु।
काका हेरेर
कस्तो खालको खाका हो तपाईँले मात्रै हेरेर हुन्छ कि धरानी जनताले हेर्नु पर्दैन खाका?
त्यही त भनेर यहाँ लिएको त भनेको, त्यही त भनेर यहाँ लिएको त।
आउनु पऱ्यो नि यहाँ। खोइ खाका कहाँ छ?
अब खाका बनाउने हो नि तपाईँ, हामीले खाका बनाऊ भन्नुभयो त, खाका बनाउन त तपाईँले बनाउनु, तपाईँले बनाउनु ल, खाका तपाईँले पनि बनाउनु नि त।
ल सञ्चालन गर्ने खाका भनेको अरे क्या? तपाईँले अब हेर्ने अलिकति विवादित छ, किनकि अब के छ नेपालको कानुनले भोलि हामीले पास गर्छौँ होला कार्यपालिकाले अथवा नगरसभाले, भोलि दण्डित हुन्छ हुँदैनौँ, त्यतिर ध्यान छैन। तपाईँको खालि एक छ, के छ कुनै म यो क्रसर उद्योगसँग तपाईँको के छ सम्बन्ध, के छ हामीलाई सबैलाई त्यही नै छ होइन, बुझि नसक्नु छ यहाँ तपाईँको खाकाले गर्दाखेरि।
त्यस्तो छ के? केही पनि छैन। विकास गर्ने हो, विकास गर्ने हो। तपाईँहरूलाई विकास गर्नु छैन नि त, तपाईँहरूलाई विकास गर्नु छैन। तपाईँको 19मा सुन्नु, तपाईँको 19मा सबैतिर ड्रेन छ, पिच छ, अनि तपाईँ त्यो भन्दै हुनुहुन्छ होइन?
अर्को कुरा
10मा त्यस्तै छ।
मलाई पनि चाहिन्छ।
कहाँ छ, कहाँ छ तपाईँले देखाइदिनु न, पिचै पिच भएको, ड्रेनै ड्रेन भएको देखाइदिनुहोस् न तपाईँले।
यो ग्रामीण इलाकाको वडा अध्यक्षहरूले बोल्ने कि नबोल्ने होइन?
यहाँ सुन्नुहोस् मेयर साहब,
10मा पिचै पिच भएको, ड्रेनै ड्रेन भएको देखाइदिनुहोस्, त्यत्तिकै आरोप नलाउनुहोस् मेयर साहब।
20को बोल्ने कि नबोल्ने, 4को बोल्ने कि नबोल्ने, 5को बोल्ने कि नबोल्ने, कालोको बोल्ने कि नबोल्ने?
10मा तपाईँले आरोप नलाउनुहोस् मेयर साहब, तपाईँले 10मा सबै छ भनेर चाहिँ आरोप नलाउनुहोस्, देखाइदिनुहोस् तपाईँले।
आरोप त लाउनु पर्यो नि, आरोप लाउनु परेन, आरोप लाउनु पर्यो नि, आरोप लाउनु पर्यो नि।
आरोप मात्रै पिच भएको सबै देखाइदिनुहोस्, ड्रेन भएको सबै देखाइदिनुहोस्। तपाईँले आरोप नलाउनुहोस् त्यसरी, तपाईँले आरोप नलाउनुहोस्।
तपाईँले के बोलेको त त्यो? के बोलेको त्यो? त्यस्तो तरिकाले बोल्ने हो?
धरान 10मा सबै बनेको छ, तपाईँहरूलाई चाहिएन भनेर नभन्नुहोस् त्यसरी।
त्यस्तो तरिकाले बोल्ने हो? जुन ठाउँमा हिलो हिलो धुलै धुलो जनता हिँडिरहेछ नि, त्यहाँ सोच्नु भएको छ तपाईँले?
मैले पटक पटक मेरो वार्ड नम्बर 10मा मेरो बाटो बनाउनु पर्छ भनेर मैले राखिदिएको, तपाईँले एजेन्डा काटिदिनु भयो, तपाईँले एजेन्डा काटिदिनु भयो, बाटो बनाएको तपाईँले विकासको लागि काटिदिनु भयो,
बजारमा चाहिँ नि वडा परेको छ, तपाईँले ड्रेन बनाउनु छैन, तपाईँको बाटो हिलो भएकै छैन है, अलिकति फाट्छ, तपाईँ चाहिँ नि अलिकति फाट्छ, यस्तो भयो भन्दै खुट्टा पसार्दै हिँड्नुहुन्छ।
तपाईँले काटिदिनु भएको छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
10को योजना तपाईँले काटिदिनु भएको छ, पिच तपाईँले काटिदिनु भएको छ। त्यस्तो हो, त्यस्तो हो, त्यस्तो हो, त्यस्तो हो।
मेरो अधिकारको कुरा होइन, म प्रयोग गर्छु।
मेरो पनि अधिकारको कुरा मैले माग्नु पाउनुपर्छ। धरान उपमहानगरपालिका मैले माग्नु अधिकार छ।
मेरो अधिकारको कुरा हो, बोल्नु न त्यहाँ तपाईँको अधिकारको कुरा हो, त्यहाँ बोल्नु, तपाईँको अधिकारको कुरा यहाँ बोल्ने
तपाईँको अधिकार कुरा गर्नु न।
म माग्छु मेरो अधिकार, मेरो 10को लागि, वार्ड नम्बर 10को लागि, जनताको लागि म माग्न तयार छु, घाँटी रेट्न तयार छु।
हो, हो त्यहाँ बोल्नु, हो त्यहाँ बोल्नु, हो त्यहाँ बोल्नु। तपाईँ अधिकार तपाईँको अधिकार हो, त्यहाँ बोल्ने अधिकार हो, त्यति हो तपाईँको अधिकार। आफ्नो आफ्नो अधिकार प्रयोग गर्नु होइन, अर्काको अधिकारमा नउठ्नु, धेरै नउठ्नु, धेरै धेरै नउठ्नु होइन।
त्यही भनेको धरान 10मा सबै कुरा छ, नबोल्नु छैन, सबै कुरा सबै आवश्यकता छ। तपाईँ पनि धेरै नबोल्नुहोस्,
अरू वडाको अध्यक्षहरूलाई बोल्नु दिने कि नदिने तपाईँहरूले?
तपाईँले बोल्ने
बोल्नु दिने कि नदिने? एक्लै बोलिराख्ने?
म अलिकति
मलाई समय मागेर बोल्नुभयो, मलाई समय मागेर बोल्नुभयो।
यहाँ बोल्दैछ, तपाईँले बिचमा कुरा काटिदिनुहुन्छ।
अनुशासन यही हो, अनुशासन यही हो, अनुशासन यही हो, अनुशासन यही हो, तपाईँको अनुशासन यही हो।
तपाईँ किन समय माग्ने? हामी यहाँ छलफलमा लागेको छलफल लागेको बोल्नुहुन्छ। तपाईँको अनुशासन यो हो त? तपाईँ नगरपालिका यस्तो छ त? अनि नगरपालिका त्यस्तो छ अनि
समय मागेर बोल्नुभयो, जेमा पनि उठेर बोलेको छ, जेमा पनि उठेर बोलेको छ।
उहाँ बोल्दै हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ, तपाईँ बिचमा बोल्नुहुन्छ।
अरू यहाँ कोही छैनन्, तपाईँ मात्रै जान्ने बुझ्ने हो, तपाईँ मात्रै जान्ने बुझ्ने हो यहाँ?
तपाईँ मात्र हो त?
यहाँ तपाईँ मात्रै हुनुहुन्छ यहाँ, अरू अध्यक्षहरू अरू छैनन्?
ल जाउँ।
अरूलाई बोल्नु दिने कि नदिने?
नेपालमा तपाईँ मात्र हो त मेयर?
ल सोह्रको अध्यक्षज्यूको कुरा सुनौँ, ल सुन्नु त हजुर।
सुनौँ, सबैको सुनौँ।
मेरो अनि बैठकको अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू,
पालो पिछे बोल्दैन, कुरा काटेको काटेको कुरा सुन्नु। हिजो जनतामा भइरहेको छ समस्या।
यो हाम्रो कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण भइरहेछ। यो कुरो चाहिँ सबैले बुझ्नको लागि अत्यन्त जरुरी छ। हामी सबै निर्वाचित भएर आयौँ। यदि वडा अध्यक्ष र 4जना सदस्यले मात्रै वार्ड चलाउने हो भने सचिवको आवश्यकता रहँदैन थियो, त्यहाँ अरू कर्मचारीको पनि आवश्यकता रहँदैन थियो। कानुन नचाहिने हो भने हामीले सबै वार्ड वार्डमा, नगरपालिकामा, सबै शाखामा कानुनको किताबहरू पनि राख्नु पर्दैन थियो। त्यसैले हामीले 2079 साल वैशाखको चुनाव पछाडि, 29 गतिको चुनाव पछाडि 10 गते, 9 गते, 10 गते हामीले पब्लिक हाई स्कुलमा शपथ ग्रहण खाँदै गर्दाखेरि मेयर साहबले हामीलाई शपथ खुवाउनु भयो, मेयर साहबले अदालतमा शपथ खाएर आउनुभयो। हामी नेपालको संविधान 2072 बमोजिम कानुन र विधि पद्धति र प्रक्रियाभित्र रहेर
बैठक लामो
हामी काम गर्छौँ भनेका छौँ।
बैठक लामो भयो कि आउँदैछ म?
त्यसैले त्यतिखेर हामीले खाएको शपथले यो चिज गर्न दिन्छ कि दिँदैन भन्ने कुरो,
आउँदैछ। ए हो र, बैठक लामो भयो कि? ल त्यहाँ अरू आएको छैन कि छैन?
कानुनले यसलाई छेक्छ कि छेक्दैन भन्ने कुरो, कानुनले भोलि हामीलाई पक्रिन्छ कि पक्रिँदैन भन्ने कुरो, हामीले जनतासँग कानुन बमोजिम सबै चिज गर्छौँ भनेर निर्वाचनमा भोट मागेर निर्वाचित भएर आएको सांसददेखि लिएर मेयर, उपमेयर सबैजनाले, हामी वडा अध्यक्ष, सदस्य सबैले।
ए
त्यसैले प्रमुख प्रशासकीय पनि राख्ने सिस्टम त्यही भएर होला। सबै जनप्रतिनिधिहरूले मात्रै सबै कुरो जानेको बुझेको हुँदैन। त्यसैले यो कुरोलाई कानुनले छेक्छ कि छेक्दैन र भोलि तपाईँ हामी सबैजना अख्तियार धाउनुपर्छ कि पर्दैन र धरानको जनप्रतिनिधिहरूले गरेको काम कानुन सम्मत छ कि छैन, छैन भने त्यसलाई कानुन सम्मत बनाउनको लागि त्यसको कानुनी प्रक्रिया के हो, ती सबै कुराहरू बुझ्नु पर्यो तपाईँ हामी जनप्रतिनिधिले। र म प्रमुख प्रशासकीयज्यूलाई यो कानुन सम्मत छ कि छैन, हामी सबै जनप्रतिनिधिहरू कानुन पढेर आएका हुँदैनौँ, हामीलाई त जनताको सबै काम गरिदिउँ भन्ने लाग्छ, तर भोलि हामी कानुन विपरीत गरेर हामी हतकडी लाएर अथवा अख्तियारमा लाइन लागेर चाहिँ जान चाहँदैनौँ। यो मात्र विषय होइन, अरू पनि विषयहरू। त्यसैले यो विषयमा प्रश्न पारिदिनको लागि प्रमुख प्रशासकीयज्यूलाई कानुनले यसलाई छेक्छ कि छेक्दैन त्यो क्लियर गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अब यसो गरौँ है। ल अब दाजु बेसक होइन है, विकासलाई रोक्नु हुँदैन, जनताको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्ने औजार हो हामी है।
फोनमा भन्नुभएको कि मिडियामा भन्नुभएको?
कानुनको विद्यार्थी कानुनको कोर्स गर्नका लागि मात्रै हामी यहाँ आएको चाहिँ होइन।
मेयर साहब, मेयर साहब फोनमा भन्नुभएको कि कहाँ भन्नुभएको?
कतिपय कुराहरू के हुन्छन् भने सुन्नुहोस् है, कतिपय कुराहरू हामीले यहाँनिर बनाएर आफ्नो कार्यविधि अनुसार चल्नुपर्ने पनि हुन्छ। सिंहदरबारको मान्छेलाई थाहा हुँदैन धरानको पीडा है, सिंहदरबारको मान्छेलाई थाहा हुन्छ र
हाम्रो कानुन छ सरकार कसरी सोध्नु?
हाम्रो यहाँनिर चाहिँ के छ कसो छ होइन, हामीलाई नुनको आवश्यकता छ कि सुनको आवश्यकता छ कि फुलको आवश्यकता छ कि पुलको आवश्यकता छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि नै तपाईँ हामी पनि तपाईँको चुनाव लडेर यहाँनिर यो कार्यपालिका बैठक होइन नगरसभा गरिराखेको हो क्या। स्थानीय सरकारले चाहिँ होइन हामीले चाहिँ केही गर्नै नहुने, माथिबाट जे आउँछ त्यही मात्रै तपाईँको चाहिँ गर्नुपर्छ। अक्षरस तपाईँको चाहिँ मात्रा ह्रस्व दीर्घ सबै हेरेर है, हलन्त अजन्त सबै हेरेर चाहिँ गर्नुपर्छ भन्ने हुँदैन। कतिपय कुराहरूमा हामीले चाहिँ होइन आफ्नो आवश्यकतालाई परिपूर्ति गर्नको लागि निर्णयहरू पनि गर्न सक्नुपर्छ। अब उहाँले त भन्नु होला नि त यस्तो यस्तो कानुनले छेक्छ भन्नु होला होइन है, अरूले पनि भन्ला है, तपाईँहरूले नै भनिराख्नु भएको छ है, निर्णय गर्ने मान्छेले नै भनिराख्नु भएको छ त यहाँ, किनभने तपाईँहरूलाई विकास गर्नु छैन होइन, विकास हुँदा पनि भयो नहुँदा पनि भयो जस्तो लाग्यो।
सही कुराहरू जानेको थिएन।
ल यिनै छलफलहरूका साथ यो बैठकको यो निर्णयमा होइन अब के गर्छु म आफ्नो चाहिँ उसले गर्छु, यो यसको निर्णय पनि नलेख्नुहोस्।
वडाले गरेको छौँ।
यिनै साथ आजको बैठक चाहिँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार। ल ल नगर्नुहोस्, नगर्दा के हुन्छ?
तलको तपाईँको त्यो प्रेसर मेसाचोजी गरौँ न।
सुनेर विविध
अर्को
मेसाको
जग्गाको पनि
ल त्यही गाडी।